सिभिल सहकारीका इच्छाराज तामाङ सम्पत्ति शुद्धीकरण मुद्दामा दोषी ठहर, 3 वर्ष कैद र 1.75 अर्ब जरिवाना, पत्नीलाई पनि कैद र जरिवाना। संघीय संसदको हिउँदे अधिवेशन भोलिदेखि, प्रधानमन्त्री सामु गठबन्धन जोगाउनेदेखि बिजनेस दिनेसम्मका चुनौती, विधेयक नपाए सदन चल्न नदिने विपक्षीको रणनीति। नेपालमा वर्षेनी क्यान्सरका 20,000 बिरामी थपिँदै, समयमै पहिचान भए निको हुने चिकित्सकको भनाई, उपचारमा पालो कुर्नुपर्दा बिरामीलाई थप सास्ती। अमेरिका र बेलायती हवाई हमलाको जवाफ दिने यमनको हुथी विद्रोहीको चेतावनी, आक्रमण बढाउने अमेरिकाको तयारी। र अन्डर-19 महिला साफ च्याम्पियनसिपमा नेपालले भुटानलाई 1-0 गोलले हरायो, फाइनल पुग्ने सम्भावना कायमै। विशेष अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दामा संविधान सभा सदस्य तथा सिभिल सहकारीका तत्कालीन अध्यक्ष इच्छाराज तामाङसँग 1.75 अर्ब रुपैयाँ जरिवाना असुल्नुपर्ने फैसला गरेको छ। अदालतले इच्छाराजकी श्रीमती सृजना शाक्य तामाङबाट पनि करिब 1 अर्ब रुपैयाँ जरिवाना असुल्नुपर्ने फैसला गरेको छ। विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर तथा सदस्यद्वय तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले तामाङ दम्पति विरुद्ध 2.75 अर्ब रुपैयाँ जरिवाना हुने गरी सजाय निर्धारण गरेको हो। तामाङलाई 1 अर्ब 72 करोड 44 लाख 59 हजार 97 रुपैयाँ बराबरको जरिवाना र 3 वर्ष कैद सजाय तोकिएको छ। त्यस्तै उनकी श्रीमती सृजना शाक्य तामाङलाई 1 अर्ब 3 करोड 74 लाख 54 लाख 43 हजार 485 रुपैयाँ जरिवाना र 1 वर्ष 6 महिना कैद सजाय तोकिएको छ। सिभिल सहकारी घोटालाकै अर्का अभियुक्त केशवलाल श्रेष्ठ विरुद्ध 25 करोड 65 लाख 86 हजार 124 रुपैयाँ जरिवाना र 1.5 वर्ष कैद सुनाइएको छ। सिभिल सहकारीका बचतकर्ताको अर्बौं रुपैयाँ घोटालाको अभियोगमा तानिएका तत्कालीन र वर्तमान सञ्चालक तथा कर्मचारी विरुद्ध ठगी मुद्दा चलाइएको थियो। सहकारीको सम्पत्ति अपचलन गरी अन्यत्रै लगानी गरिएको कसुरमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्राचार गरेको थियो। अदालतले जरिवाना असुलका लागि दोषी ठहरिएका व्यक्ति तथा मिना श्रेष्ठ, प्रतिष्ठा तामाङ र प्रतीक्षा तामाङका नाममा रहेको सम्पत्ति समेत जफत गर्ने फैसला गरेको छ। दोषी ठहर भएका व्यक्ति विरुद्ध काठमाडौँ जिल्ला अदालतमा विचाराधीन ठगी मुद्दामा प्रतिवादी उपर कसुर ठहर भएमा पीडितको बिगो भरी भराउ गर्ने कार्यले नै प्राथमिकता पाउने आदेश पनि विशेष अदालतले गरेको छ। बाँकी श्रीबाट।
संघीय संसदको हिउँदे अधिवेशन भोलिदेखि सुरु हुँदैछ। यो अधिवेशनमा महत्त्वपूर्ण विधेयक पारित गर्ने तयारी सरकारको छ, तर बिजनेस नदिए सदन अवरुद्ध गर्ने तयारी विपक्षीको छ। यस बीचमा प्रधानमन्त्री सामु गठबन्धन जोगाउनेदेखि सदनलाई बिजनेस दिनेसम्मका चुनौती छन्। संघीय संसदको हिउँदे अधिवेशन भोलिदेखि सुरु हुँदै गर्दा संसदका दुवै सदन र प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक भोलि अपराह्न 4 बजेका लागि बोलाइएको छ। संसद सचिवालयले दुवै बैठकका लागि प्राविधिक तथा भौतिक पूर्वाधार व्यवस्थापनको तयारी पूरा भएको जनाएको छ। सचिवालयले यस पटकदेखि कानून निर्माणका हिसाबले प्रभावकारी र चुस्त बनाउन पाक्षिक रूपमा क्यालेन्डर बनाएर अधिवेशन सञ्चालन गर्ने तयारी गरेको छ। हरेक 15-15 दिनमा कार्य तालिका बनाउने र त्यसका आधारमा बैठक सञ्चालन हुनेछ। सचिवालयले भोलिका लागि राष्ट्रिय सभाबाट उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080 र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 टेबुल गर्ने कार्यसूची तय गरेको छ। यस्तै अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन 2080 पेश गर्ने तालिका छ।
कार्यालयबाट प्राप्त विभिन्न कार्यभारहरू तोकिएको पत्रहरू पढेर सुनाउने कार्यसूचीमा छ। त्यसैगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त केही पत्रहरू हुन्छन् कार्यभार तोकिएको सम्बन्धी, ती पत्रहरू पनि पढेर सुनाउने भन्ने रहन्छ। त्यसै गरेर यो अध्यादेश आएको छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनलाई संशोधन गर्ने गरेर त्यो अध्यादेश सभाको बैठकमा टेबल हुन्छ, यानि कि पेश हुन्छ।
त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश पेश गर्ने कार्यसूची छ। यसैबीच सभामुख देवराज घिमिरेले आज संसद अधिवेशनको तयारीबारे जानकारी लिएका छन्। त्यस अवसरमा उनले राज्यलाई आवश्यक परेका धेरैभन्दा धेरै विधेयक पारित गरी कार्यान्वयन गर्न जरुरी रहेको बताएका छन्। उनले हिउँदे अधिवेशनलाई प्रभावकारी तुल्याउन नयाँ कार्यतालिका बनाएर काम गर्ने अठोट गरिएको उल्लेख गरे। सभामुख घिमिरेले प्री बजेटका प्राथमिकता र सिद्धान्तमाथि पहिले छलफल गर्ने र त्यसमा आएका सुझावका आधारमा सदनमा बजेट प्रस्तुत गरिने समेत बताएका छन्। संसदको विधेयक अधिवेशन कानून निर्माणको मुख्य समय हो। यसअघिको अधिवेशनमा एउटा मात्र कानून बनाएको संसदले यसपटक संघीयता कार्यान्वयनसँग सम्बन्धित मात्रै 3 दर्जनभन्दा बढी कानून बनाउनु पर्नेछ। अरू 2 दर्जन विधेयक पनि पाइपलाइनमा छन्, तर सत्तापक्षी र विपक्षी दलहरूबीचको दाउपेच हेर्दा सहज रूपमा विधेयक अघि बढ्ने देखिन्न। यस्तो स्थितिमा सुरु हुँदै गरेको सदनलाई बिजनेस दिन र विधेयक पारित गर्न सरकारका अगाडि कस्ता चुनौती छन् त?
पहिलो चुनौती, संसद बैठक यस्तो समयमा सुरु हुँदैछ कि कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल नै मन्त्रीहरूका कामप्रति सन्तुष्ट छैनन्। उनले मन्त्री परिषद हेरफेर गर्न चाहे पनि सत्ता साझेदार प्रमुख दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनिच्छुक छन्। यसको असर सदनका काममा नपर्ने कुरै भएन। दोस्रो चुनौती, संसदमा प्रतिनिधित्व गर्ने मुख्य राजनीतिक शक्तिहरूबीच तालमेल नमिल्दा सदनलाई बिजनेस दिन सजिलो हुन्न। सदनले बिजनेस नपाए विधेयक अधिवेशन विरोध र आरोप प्रत्यारोपमा केन्द्रित हुने जोखिम पनि उत्तिकै छ। त्यसो भएमा संसदले बिजनेस पाउने छैन। तेस्रो चुनौती, सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सके सहमतिमा नभए बहुमतका आधारमा भए पनि संसदको यही अधिवेशनबाट टुङ्गो लगाउने भनेको छ। तर प्रमुख प्रतिपक्षी दल एमाले विरोध गर्दै आएको छ। शिक्षा, सङ्घीय निजामती लगायतका महत्त्वपूर्ण विधेयकमा पनि कुरा मिल्न बाँकी छ। सरकारवाला पक्षहरू आन्दोलनमा समेत छन्। कतिपय विषयमा त सत्ता पक्षभित्रै फरक विचार छन्। शिक्षा विधेयकको विषय मिलाउन संविधान संशोधनसम्म गर्नुपर्ने हुन सक्छ, जुन सदनको गणितले अहिले असम्भव जस्तै छ। नेपाल प्रहरीको मूल ऐनदेखि संविधान कार्यान्वयनसँग सम्बन्धित दर्जनौं ऐन निर्माणका लागि जुन तहको तयारी हुनुपर्ने थियो त्यो नभएको महसुस सदनको नेतृत्वकर्तालाई समेत भएको छ।
पेश भएका विधेयकहरूमाथि बहस छलफल त भइरहेछ समितिमा, तर त्यसले निष्कर्ष निकाल्न अप्ठ्यारो परिरहेको देखिरहेको छ। किनभने त्यसले जसरी गति लिनु पर्थ्यो त्यो ढङ्गबाट गति लिने टुङ्गिने गरी गइरहेको छैन।
चौथो चुनौती, अघिल्लो अधिवेशनमा प्रमुख प्रतिपक्षी नेकपा एमाले निकै आक्रामक मात्रै देखिएन, बारम्बार सदन अवरोध गर्यो। यसपटक पनि उसले ध्रुवीकरण बढाउने र विपक्षीले थप चुनौती दिने रणनीति बनाएको देखिन्छ।
सरकारले बिल दिएन भने एक मिनट पनि हाउस अगाडि बढ्दैन। संसदले आफ्नो काम प्रक्रिया अगाडि बढाउनका लागि पनि सरकारले हामीलाई बिजनेस दिनुपर्छ, उसले काम दिनुपर्छ। सरकारका मन्त्री संसदको बैठकमा आउनु भएन भने एक मिनट पनि संसदको बैठक अगाडि बढ्दैन।
सरकारले अहिले जे भनिरहेको छ, कानुन बनाउँछु, यो गर्छु, ऊ गर्छु भन्ने कुरा त्यसो हुँदाखेरि स्वागतयोग्य हुन्छ, किनभने सब सदनले काम गर्न पाउनुपर्छ, सांसदहरूले कानुन बनाउन पाउनुपर्छ। तर मलाई लाग्दैन कि सरकारले भने जस्तो गर्छ भनेर, किनकि अहिले संसद जुन किसिमले अप्रभावकारी देखिएको छ, संसदबाट त्यो जे हुन सकेन त्यसको मुख्य दोष सरकारको र गठबन्धनको हो।
पाँचौं चुनौती, सरकारको काम कारबाही गलत भएको भन्दै एमाले र राप्रपाले सडक आन्दोलन घोषणा गरेका छन्। रासोपा दबाव अभियानमा निस्केको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पनि अभिनन्दन थाप्दै हिँडेका छन्। सरकारले जनअपेक्षा अनुसार काम नगरेको भन्दै चर्कन सक्ने विरोधको असर सदनमा पर्यो भने सहमतिको वातावरण बिग्रिन सक्छ।
यदि हामी टिआरसी विधेयकमा प्रक्रियागत विधि अवलम्बन गरेर गयौँ भने त्यो भने त बहुमत अल्पमतको कुरा हो। बाँकी सबै विधेयकहरूमा र संसदका अरू धेरै इस्युहरूमा चाहिँ अलि ध्रुवीकरण बढेर जाने हो कि जस्तो प्रारम्भिक सङ्केत देखिएको छ र विश्लेषण त्यो गर्न सकिन्छ।
छैटौं चुनौती, त्यसो त सभामुख र सरकारबीच अविश्वास बढ्ने अवस्था पनि आउन सक्छ। संसदको महासचिव नियुक्तिको विषय सरकारकै कारण राष्ट्रपतिले रोकेको एमालेको बुझाइ छ।
दलीय स्वार्थ हाबी भएमा सदन पुनः राजनीतिक बार्गेनिङको थलो बन्ने खतरा पनि छ।
अर्कालाई चाहिँ कुरा गाली गरेर मात्रै सकिने हो कि भन्ने जुन जनताको चासो छ त्यसलाई त्यसरी लानु हुँदैन। अब चुनौती त नहुने भन्ने कुरा होइन, तर जनताले जसरी म्यान्डेट दिइसकेको छ यसरी मात्रै हामीले चाहिँ बढीभन्दा बढी विधेयकहरू पास गर्नुपर्छ। यसमा सरकारले ढिला गर्यो भने पनि ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ हामी सरकारको संलग्न पार्टीको चाहिँ सदस्य भएर पनि हामीले यसमा सरकारलाई घचघच्याउनु पर्छ भन्ने पक्षमा हामी रहन्छौँ।
सातौं चुनौती, अहिले सत्ता पक्षलाई आफ्नै गठबन्धन जोगाउन समय खर्च गर्नुपर्ने अवस्था छ। यसै स्थितिमा संसद चल्दै गर्दा बजेट निर्माणको पूर्व तयारी पनि धमाधम भइरहेको छ। कुरा नमिले गठबन्धन भित्रैबाट योजनाहरूको विरोध हुनेछ। नेपाली काङ्ग्रेसभित्र एउटा खेमाले प्रधानमन्त्रीको विरोध गरिसकेको छ। अब उनीहरूले सदनमै प्रधानमन्त्रीको राजीनामा मागे भने पनि आश्चर्य हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ।
अघिल्लो अधिवेशनमा एउटा मात्रै कानून बनाएको संसद सामु यो हिउँदे अधिवेशनमा बढीभन्दा बढी कानून बनाउनु पर्ने चुनौती छ। यसका लागि सरकार तथा राजनैतिक दलहरूले बढीभन्दा बढी गृह कार्य गर्नुपर्ने अवस्था छ। यस्तोमा संसदमा विपक्षी दलहरू कसरी प्रस्तुत हुँदैछन्, के छ त उनीहरूको रणनीति?
संसदको सोमबारदेखि सुरु हुने अधिवेशनको तयारी स्वरूप दलहरू छलफलमा जुटिरहेका छन्। प्रतिपक्षी दलहरूले यो अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने बारे उनीहरूले रणनीति नै तय गरिसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसका लागि सोमबार बिहानका लागि दलको बैठक बोलाएको छ। प्रमुख प्रतिपक्षी एमाले सरकारले बिजनेस नदिए संसद नै ठप्प पार्ने सम्मको रणनीति बनाएको छ। सांसदहरूलाई अध्ययनमा लगाउने र संसदमा प्रस्तुत हुँदा बलियो बनाउनेदेखि विधेयकबारे विज्ञसँग संवाद र सुझाव लिने सम्मको योजना एमालेको छ।
नेपालभित्र कुनै पनि सम्भावना र भविष्य नदेखेर युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ। एकदम जो निराशा व्याप्त अवस्थामा छ, यसलाई आशामा बदल्ने हाम्रो दायित्व हो। त्यसतर्फ पनि हामीले अत्यन्तै ध्यान दिएर चाहिँ सदनभित्र यस्ता विषयहरूलाई पनि सघन ढङ्गले हामीले विषयहरू उठाउँछौँ र सरकारलाई संसदप्रति जवाफदेही बनाउने, सिङ्गो राष्ट्रप्रति जवाफदेही बनाउने काममा हामी लाग्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सदनलाई परिणाममुखी बनाउन सक्रिय सहभागिता सहित बढीभन्दा बढी छलफलमा भाग लिने तयारी गरेको छ। उसले संविधान कार्यान्वयनका लागि अपुग कानुन बनाउन दबाब दिनेदेखि सरकारले विधेयक नल्याए गैर सरकारी विधेयक ल्याउने तयारी गरेको छ। यता सरकारलाई गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने बताउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अधिवेशनमा पनि हिन्दू राज्यको मुद्दा उठाउने योजना बनाएको छ। सङ्घीयताबारे उसको अडानलाई निरन्तरता दिने उसको तयारी छ। प्रतिपक्षी दल त भइहाले, सत्तारूढ कङ्ग्रेस पनि संसदमा तयारीका साथ प्रस्तुत हुँदैछ। कङ्ग्रेसले संसदीय दलको बैठकबाटै संसद र समितिका काममा जिम्मेवार बन्न निर्देशन नै दिएको छ।
सम्पूर्ण सदस्यहरू संसद र संसदका समितिहरूमा सम्पूर्ण गतिविधिमा अत्यन्त जिम्मेवारीपूर्वक क्रियाशील रहन, राष्ट्र जनताका हितमा तत्परतापूर्वक काम गर्दै सोही अनुरूप विधायनको कार्य गर्ने र राष्ट्र जनताको हित र सरोकारका विषयमा सदनमा उठाउने प्रतिबद्धता व्यक्त गर्दछौँ।
यसअघि पनि सत्तारूढ र प्रतिपक्षी दलको विरोधका बावजुद पनि सरकारले सदनलाई बिजनेस दिन सकेको थिएन। यसपटक नयाँ रणनीति बनाएका दलहरू कतिको खरो उत्रिएलान् सोमबारबाटै देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।
संसद अधिवेशन सुरु हुँदै गर्दा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव अभियान सुरु गरेको छ। देशभरिका ठूला आयोजनाको स्थिति निरीक्षण गर्दै समयमा सम्पन्न गर्न दबाव दिने ध्येयले सुरु भएको अभियान अन्तर्गत रासोपाका नेता तथा सांसद विभिन्न जिल्ला पुगिरहेका छन्। यसै सिलसिलामा आज सांसद सोभिता गौतम नेतृत्वको टोली मेलम्ची खानेपानी आयोजना स्थल पुग्यो। संसदलाई जनउत्तरदायी बनाउन दबाव दिने नीति बनाइरहेको रासोपा कसरी प्रस्तुत हुँदैछ संसदमा, यसैबारे कुराकानी गर्न रासोपा सांसद सोभिता गौतम अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा छिन्। सोभिताजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
नमस्कार, धन्यवाद।
आसन्न अधिवेशनमा रासोपा कसरी प्रस्तुत हुँदैछ?
योपालि हामी सरकारले हामीले अपेक्षा गरेका छौँ धेरैभन्दा धेरै विधेयकहरू लिएर आउँछ र विधेयकहरू लिएर आएको खण्डमा हामी त्यसमा एकदम खराब कानुनहरूका विरुद्धमा हामी खरो उत्रिने तयारी गरिरहेका छौँ। यद्यपि अघिल्लो संसदमा जस्तै धेरै विधेयकहरू नआउने भएको अवस्थामा चाहिँ हामी योपालि गैर सरकारी विधेयकहरू पनि प्रस्ताव गर्ने तयारी गरिरहेका छौँ। समग्रमा राम्रो तयारी छ।
संसदलाई तीन ठूला दलले कब्जा गरेको आरोप तपाईँहरूले लगाइँदै आउनु भएको छ। यही बीचमा अब तपाईँहरूले आफ्नो एजेन्डा कसरी प्रस्तुत गर्नुहुन्छ, कसरी स्थापित गर्नुहुन्छ?
संसदलाई तीन दलको कब्जा त एउटा छँदै नै छ, तर एक हिसाबले संसद आफैमा एउटा सरकारको कठपुतली जस्तो बनेको जस्तो लाग्छ मलाई। मैले पटक पटक पनि भन्दै आइरहेको छु, किनभनेदेखि जबसम्म मुद्दाहरूमा पक्ष र विपक्ष अथवा भनौँ सरकारलाई समर्थन गरेका सत्तापक्षीहरूले समर्थन गर्ने र विपक्षीहरूले जति नै राम्रो भए पनि विरोध गर्ने परिपाटीबाट हामी उत्रिन सक्दैनौँ, मुद्दामा बहस गर्न सक्दैनौँ, तबसम्म यो हाम्रो संसदीय अभ्यासमा हामीले जति नै राम्रा विषयवस्तु लिएर आए पनि राम्रा कानुन बन्ने अवसरहरू चाहिँ गुम्दै जान्छन् जस्तो लाग्छ। त्यसैले यो पटक चाहिँ हामी हाम्रो प्रयास सकिन्छ सरकारले लिएर आएका विधेयकहरूमै हामी खरो उत्रिन्छौँ, सकेनौँ भनेदेखि चाहिँ नि हामी गैर सरकारी विधेयकबाट भए पनि सबैलाई कन्भिन्स गरेर एक हिसाबको पोलिटिकल लबी के के गर्न सकिन्छ, हामी योपालि चाहिँ गैर सरकारी विधेयकबाट पनि तयारी गरिरहेका छौँ।
तपाईँ जनता माझ अभियान लिएर पुग्नु भएको छ। अब जनताका संसदमा समस्याहरू संसदमा पठाउने र कानुन बनाउने यी दुवै कुरालाई लिएर कसरी अगाडि बढ्नुहुन्छ?
जनताका मुद्दाहरू कानुन बनाउनु पर्नेछ। जस्तो अब संविधान बनिकन पनि हाम्रा कानुन नबनेका विषयहरू थुप्रै छन् जुन सरकारले आफ्नो पहलबाट यसलाई चाहिँ सुरुवात गर्नुपर्ने हो। ती विषय पनि अहिले सरकारले गरिरहेको छैन। संविधान बनेको यत्रो वर्ष भइसक्दाखेरि पनि धेरैवटा कानुनहरू आजसम्म नबन्नाले गर्दाखेरि हाम्रो धेरै यो संरचना अलिकति फङ्सनिङ हुन सकिरहेको छैन। त्यसैले एउटा त्योतर्फ पनि हामी दबाबमूलक तरिकाले प्रस्तुत हुन्छौँ र केही अत्यन्तै आवश्यक पर्ने कानुनहरू युवा पुस्ताले देखेका मुद्दाहरू हुन सक्लान्, हामीले देखेका यो पोलिसी लुप होल्सहरू छन्, तिनीहरूमा चाहिँ हामी काम गर्छौँ भनेर तयारी गरिरहेका छौँ।
तपाईँ संसदलाई जनउत्तरदायी बनाउन भनेर दबाव अभियान लिएर मेलम्ची पुग्नु भएको छ। तपाईँ गाडीमै बसेर कुरा गर्दै हुनुहुन्छ, हामीलाई बताइदिनुहोस् यो दबाव अभियान के हो?
यो दबाव अभियान चाहिँ वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि भएका 21वटा एकदमै क्रोनिक प्रोजेक्टहरू, एकदम रुग्ण अवस्थामा भएका प्रोजेक्टहरू, लामो समय भइसक्दाखेरि पनि सम्पन्न हुन नसकेका प्रोजेक्टहरूलाई चाहिँ समेटेका छौँ। 21 जना सांसद छौँ, आज 21 गते भयो, अनि 21वटा यस्ता रुग्ण प्रोजेक्टहरू चाहिँ हामी गएर त्यहाँ हेरेर जनताहरूको आवाज सुनेर, प्रत्यक्ष रूपमा त्यहाँको स्थानीयको आवाज सुनेर सरकारलाई झकझक्याउँछौँ र झकझक्याउने मात्रै होइन, एउटा समाधान सहितको एउटा बाटो पनि दिने गरेर हामी त्यो किसिमले प्रयास गर्छौँ, सुझाव दिन्छौँ भन्ने हिसाबले हामी यो 21वटा प्रोजेक्टको दबाब अभियान सुरु गरेका छौँ, जसको सुरुवात आज भएको छ। हामीले यो मेलम्ची खानेपानी आयोजनाबाट सुरुवात गरेका छौँ। समग्रमा 21 जना सांसदले देशभरि भएका 21वटा प्रोजेक्टहरूलाई चाहिँ लिड गरेर त्यहाँ कस्तो कस्तो चाहिँ समस्या देखिएको छ, के रहेछ त्यसको भित्र टेक्निकल विषयवस्तुदेखि लिएर त्यसका समग्र पक्षहरूलाई चाहिँ हामीले हाम्रो तर्फबाट अध्ययन गरेर सरकारलाई सुझाव र त्यसको लागि त्यो सम्पन्न गर्नको लागि सहकारी समन्वय के हुन सक्छ हाम्रो तर्फबाट चाहिँ हामी 100% दिन्छौँ भन्ने हाम्रो कुरा हो। र यसमा पनि के थप्न चाहे भनेदेखि।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रासोपा सांसद सोभिता गौतम। आगामी अधिवेशनमा रासोपा कसरी प्रस्तुत हुँदैछ यस विषयमा रहेर कुराकानी गर्दै अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। तपाईँको क्षेत्रमा आएका सांसदलाई तपाईँले के सुझाव दिनुभयो?
चुनावभन्दा अगाडि वार्ड वार्ड गएर हामी के के आवश्यक छ पुरा गर्छौँ भन्नुभएको थियो, तर अहिले उहाँहरू फर्किनुहुन्न के
बोलेकै कारणले जितेर जानुभएको त्यो कुरालाई नभुल्नु पर्यो।
यी निर्माणको क्षेत्रहरू गाई गुज्रेको कामहरू चाहिँ सबै सम्पन्न भएदेखि राम्रो हुन्थ्यो।
गाउँ टोलको जुन पनि विकासहरू अधुरा छन् तिनलाई पुरा गर्ने भन्ने हाम्रो चाहिँ अपेक्षा छ।
संसद भवन केन्द्रित नभएर गाउँ केन्द्रित बनिदिनुहोस्।
जे जे हामीलाई पुरा गर्नु पर्थ्यो सर, उनले पुरा गर्नु पर्यो।
बेरोजगारीलाई रोजगारी दिनु पर्यो।
हुँदाखेरि पनि तुरुन्तैको तुरुन्त हुनु पर्यो।
सीमा सुरक्षाहरूमा पनि त्यस्ता पहलहरू बहसहरू होस् हाम्रो संसद लेभलमा र त्यस्ता नीति नियमहरू बनोस्।
ब्युरोक्रेसीमा भएका ढिला सुस्तीहरूलाई चाहिँ सरलता रूपमा, सहजता रूपमा बढाइदिनका लागि तपाईँहरूको ठुलो भूमिका रहन्छ र तपाईँहरूले त्यसलाई ध्यान दिनुहुन सुझाव दिने गरेको छु।
उहाँ त भोट माग्ने बेला मात्रै आउनुहुन्छ, कहिले पनि आउनु भएको छैन।
एकचोटि पनि फर्केर आउनु भएको छैन।
नीति नियमहरू राम्रोसँग कार्यान्वयन हुन सकेको छैन। त्यो कुरामा चाहिँ संसदबाट हाम्रो जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरूले ध्यान दियो भने तपाईँको चाहिँ सायद मलाई जहाँसम्म लाग्छ तपाईँको चाहिँ राम्रो हुन्थ्यो।
जनतामाझ नै आएर त्यस्ता खालका समस्याहरूलाई स्पष्ट बुझेर संसदमा लगेर त्यो कुरालाई चाहिँ आवाज उठाउनु पर्छ।
आउँदाखेरि उठाएका मुद्दाहरू चाहिँ कसरी हामीले उठान गर्न सक्छौँ भन्ने खालको विषयमा त्यो छलफल गर्न फेरि पनि जनताको बिचमा जानुपर्छ।
लागु औषधको धेरै समस्याहरू देखिरहेको छ र यसमा चाहिँ थप संसददेखि नै गतिविधिहरू, नीति नियमहरू बहस गरिदिन हुन चाहिँ आग्रह गर्दछु।
हामीसँग आएर अब सोधी खोजी अहिलेसम्म गरेको छैन।
रोजगार, खानेपानी, बाटोघाटोको लागि राम्रो सुधार गर्नको लागि चाहिँ पहल गर्न सुझाव दिन्छु।
हेर्दैनन्, जितिसकेपछि आउँदैनन्।
चुनावको बेला जे भन्नुभएको थियो त्यो बाचा नभुल्नुहोस् र आफ्नो कार्यकर्ता मात्रै होइन सबै जनतालाई समान व्यवहार गर्नुहोस् भन्न चाहन्छु।
सरकारी जग्गा हिनामिनाको आरोपमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरी सहित 3 जनामाथिको अनुसन्धान नसकिएपछि भोलि म्याद थप गरिने भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार पक्राउ परेका चौधरी बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण सिंह थापा र चाँदबाग रेसिडेन्सीका सञ्चालक सञ्जय ठाकुरलाई थप हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति लिने भएको हो। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा निजी बनाएको आरोप लागेका सञ्जय ठाकुर विरुद्ध 43 जना स्थानीयले ठगीको जाहेरी दिएका छन्। सार्वजनिक जग्गा हडपिएको भन्दै 43 जना स्थानीय बाँसबारी स्थित काठमाडौँ महानगरपालिका वडा नम्बर 3 कार्यालयमा निवेदन दिएका थिए। सोही निवेदन वडा कार्यालयले सीआईबीमा पठाएपछि ठगी र किर्तेमा अनुसन्धान अघि बढेको हो। तर चौधरीले हडपेको भनिएको जग्गा फिर्ता गराएर मुद्दा नचलाउने गरी राजनीतिक दबाव परेको छ। जग्गा फिर्ता गराए पनि मुद्दामा जाने प्रहरीको तयारी छ। ठगीमा स्थानीयले जाहेरी दिएको र सरकारी जग्गा हडप्न किर्ते गरेको देखिएकाले त्यसमा अनुसन्धान पछि कानुनी प्रक्रियामा जानै पर्ने सीआईबीको अडान छ। बालुवाटार स्थित ललिता निवासको जग्गा किनबेच प्रकरणमा 2076 माघमा सरकारले 175 विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। तर ललिता निवासको जग्गा किनबेच प्रकरणमा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलका छोरा नवीन र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले किनेको जग्गा भने सरकारका नाममा नामसारी गरियो। थाहा नपाएर किनेको भन्दै जग्गा फिर्ता त्यसपछि नवीन र कुमार दोषमुक्त बने। के यो प्रक्रिया ठिक थियो? अहिले बाँसबारी छाला जुत्ता उद्योगको जग्गा प्रकरणमा फेरि अभियुक्तहरूले जग्गा फिर्ता दिएर जोगिने प्रपञ्च रचेपछि सो विषयमा पुनः बल्झिएको छ।
के जग्गा फिर्ता गर्दैमा अपराधबाट छुट पाइन्छ? कानुन व्यवसायीहरू भन्छन् पाइँदैन। यो अक्षम्य अपराध हो। तर अहिले फेरि व्यवसायी अरुण चौधरीले जग्गा फिर्ता गरेर आफू ठगी र किर्ते मुद्दाबाट उन्मुक्ति पाउने कसरतमा छन्। 7 वर्षअघि सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा जालसाजी गरेर हत्याइएको आरोपमा अहिले देशकै ठूलो व्यावसायिक घराना सीजी ग्रुपका व्यवसायी अरुण चौधरी प्रहरी अनुसन्धानमा छन्। उनी वर्तमान काङ्ग्रेस सांसद विनोद चौधरीका भाइ हुन्। सीजी चाँदबाग रेसिडेन्सीको नाममा रहेको उक्त जग्गामा हाल चाँदबाग विद्यालय छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मिलेमतोमा चौधरीलाई जग्गा दिने छालाजुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण सिंह थापा र चौधरीका साझेदार सञ्जय ठाकुरलाई पनि पक्राउ गरेको छ। यसले पैसा, पद र प्रतिष्ठाका आडमा कसरी सरकारी जग्गा हिनामिना गरिएको छ भन्ने चित्र देखाएको छ। चौधरी समूहले कर्मचारीलाई पैसाको प्रलोभनमा पारेर कम्पनी बन्द गरी नियोजित रूपमा सरकारी जग्गा हत्याएको प्रहरी दाबी छ। विश्लेषकहरू यस प्रकरणलाई नीतिगत रूपमा ठूला बडाले गर्ने अनियमितताको एउटा अंश मान्छन्।
पद र प्रतिष्ठाका आडमा अथवा पदीय संरचनाको दुरुपयोग गर्दै त्यसरी आउने कुराहरू नितान्त असाध्यै नरमाइला, दण्डहीनताको पराकाष्ठा भन्ने मलाई लाग्छ। हिजो भएको कुरा पनि बेठिक थियो, अब कहीँ कतै अहिले पनि त्यसको पद र प्रतिष्ठालाई देखाएर त्यसरी फिर्ता गर्दैमा दण्डबाट उन्मुक्ति पाउने कुरा गर्नु हुँदैन र त्यो नजिक बस्ने कुरा बेठिक कुरा हो।
आरोपित अरुण चौधरीमाथि जग्गाको अहिलेको मूल्य अनुसारको बिगो कायम गरी मुद्दा चलाउने तयारी छ। यस प्रकरणले देशकै ठूलो व्यापारिक घराना सिजी ग्रुप फौजदारी मुद्दाको छानबिनमा तानिएको छ। तर चौधरी ग्रुप अहिले जग्गा फिर्ता दिएर मुद्दाबाट बच्ने प्रपञ्चमा छ। कानुन व्यवसायीहरू देशको ठूलो उद्योगी समूहले छाला जुत्ता कारखानालाई पब्लिक लिमिटेड बनाउने लगायतका शर्तमा सरकारी जग्गा हत्याएर आफ्नो बनाउनु कानुनी रूपमा अक्षम्य भएको तर्क गर्छन्। जग्गा फिर्ता दिएकै भरमा अपराधबाट उन्मुक्ति नमिल्ने उनीहरू बताउँछन्।
ललिता निवास प्रकरणमा जस्तो सरकारी जग्गा फिर्ता दिन्छु भनेर बयान गरेकै आधारमा, बयानमा उल्लेख गरेकै आधारमा यदि अनुसन्धान प्रभावित भएर अभियोजन नहुने हो भने यसले दण्डहीनतालाई अझै बढी प्रश्रय दिन्छ, विधिको शासनको अझै बढी उपहास हुन्छ, अपराधको राजनीतिकरणलाई अझै बढी छताछुल्ल पार्छ। त्यसकारणले यस्ता क्रियाकलापहरू गलत हुन्, यो सबैले यो निन्दा गर्नुपर्छ।
कानुनी अज्ञानता कसैका लागि पनि क्षम्य हुँदैन। तर सरकारले बालुवाटारको ललिता निवासको जग्गा किनबेच प्रकरणमा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलका छोरा नवीन र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको जग्गा सरकारका नाममा फिर्ता गराएर 2076 माघमा 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। पौडेल र रेग्मीले अन्जानमै बालुवाटारको जग्गा किनेको दावी गरेपछि उनीहरू 100% निर्दोष बने। यही नजिर टेकेर अहिले बाँसबारी छाता जुत्ता उद्योग हडप्ने उद्योगी अरुण चौधरी जग्गा फिर्ता गरेर कानुनी सजायबाट बच्ने हत्कण्डा अपनाइरहेका छन्। अब माफिया र कर्मचारी तन्त्रको मिलेमतोमा राजनीतिकर्मी, उद्योगी र सार्वजनिक पदमा आसीन व्यक्तिलाई निजी सम्पत्ति जोडिदिने र समस्या आए फिर्ता दिएर उम्कने उपाय बन्ने सम्भावना छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, रूपन्देही।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषिमा युवा आकर्षित गर्न के गर्नु पर्ला? ए प्रविधिमा लगानी, बी कर्जामा सहुलियत र सी बजार सुनिश्चित। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रविधिमा लगानीमा 26%, बी कर्जामा सहुलियतमा 11% र सी बजार सुनिश्चितमा 63% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
सरकारले आफ्नै जग्गा किन संरक्षण गर्न नसकेको होला? ए मिलेमतोको परिणाम, बी बिचौलिया हावी भएर र सी सरकारकै बेवास्ता। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछु। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपालमा क्यान्सरको जोखिममा सबैभन्दा बढी महिला रहेका छन्। एक तथ्याङ्क अनुसार नेपालमा पहिचान भएका क्यान्सर रोगीमध्ये सबैभन्दा बढी पाठेघरको मुखको क्यान्सर र त्यसपछि स्तन क्यान्सरका रोगी छन्। विश्वभर फेब्रुअरी 4 तारिकलाई विश्व क्यान्सर दिवसका रूपमा मनाइन्छ र नेपालमा यो वर्षको नारा बढ्दैछ चुनौती क्यान्सरको, पहुँच बढाउँ स्याहारको भन्ने रहेको छ। नसर्ने रोगको जोखिम बढिरहँदा नेपालमा पनि क्यान्सरका बिरामीको संख्या बढ्दै गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा कुल मृत्युको 11.11% हिस्सा क्यान्सरको हुने गरेको छ। नेपालमा प्रत्येक वर्ष 20,000 भन्दा बढी मानिसमा क्यान्सर पहिचान हुने गरेको छ। सन् 2020मा क्यान्सरकै कारण नेपालमा 16,629 जनाको मृत्यु भएको तथ्याङ्क छ। तर नेपालमा क्यान्सरबारे जनचेतनादेखि निदान र उपचारसम्म धेरै गर्न बाँकी रहेको सरकारी अधिकारीहरूकै भनाइ छ।
उपचारमा पहुँच बढेसँगै बिरामीहरूको डायग्नोस्टिक क्यापेसिटी बढ्नुको साथसाथै बिरामीको सङ्ख्यामा पनि बढिरहेको छ। तर हामीहरूसँग पूर्वाधार न्यून छ, आर्थिक स्रोतहरू कम छन् र जनशक्ति पनि कम छ र सामूहिक रूपमा राष्ट्रिय योजनाहरूको अभाव छ। हामीहरूको तिनै तहको सरकार, गैर सरकारी संस्थाहरू बिचको समन्वयको अलिकति अभाव देखिन्छ। दक्ष जनशक्तिहरूको पलायन हुने क्रम जारी छ। यसलाई रोक्ने पनि मुख्य चुनौती छ।
ग्लोबल क्यान्सर अब्जर्भेटरीका अनुसार नेपालमा क्यान्सरका नयाँ बिरामी पत्ता लागेका मध्ये सबैभन्दा बढी 16.4%मा पाठेघरको मुखको क्यान्सर देखिने गरेको छ भने 13.9%मा स्तन क्यान्सर हुने गरेको छ। यसैगरी 10.4%मा फोक्सोको क्यान्सर देखिने गरेको छ। समयमै पहिचान भएमा क्यान्सर निको पार्न सकिन्छ, तर पहिचानमै ढिलाइ हुँदा बिरामीलाई बचाउन गाह्रो हुने चिकित्सकहरू बताउँछन्।
क्यान्सर रोग एउटा जटिल रोग हो, तर सचेत रहने र खानपान तथा जीवनशैलीमा सावधान हुने हो भने यो रोगबाट बच्न सकिन्छ र रोग लागिहालेमा जित्न पनि सकिन्छ। तर क्यान्सरको उपचार गराउने सीमित स्वास्थ्य संस्था र उपचारका लागि लामो समयसम्म पालो कुर्नुपर्ने अवस्थाले बिरामीले सास्ती भोग्नु परेको छ।
मानिसको शरीरमा हजारौं ससाना कोशिकाहरू हुन्छन्। सामान्यतया शरीरभित्रका कोषहरू बढ्ने र उमेर पुगेसँगै झर्ने गर्दछन्। तर कोशिकामा कुनै कारणवश खराबी उत्पन्न भयो भने त्यसैका कारण शरीरमा अनियन्त्रित रूपमा गाटागुठी वा अन्य लक्षण देखिन्छ। त्यसलाई नै क्यान्सर रोग भन्ने गरिन्छ। विगतमा यस्ता समस्या आउँदा मानिसहरू उपचार गराउनलाई नगई घरमै बस्ने गरेका थिए। उपचार पनि महँगो हुन्थ्यो। तर पछिल्लो समय मानिसमा बिस्तारै बढेको जनचेतनाले बिरामी अस्पताल पुग्ने गरेका छन्। तर अस्पताल पुग्दा पनि समयमै उपचार नपाउँदा भने निराश हुने गरेका छन्।
असोजको महिना आएको म असोजको महिना अपरेसन हुन्न, दसैँको बिदा भनेर म कार्तिकको महिना आएँ। कार्तिकको महिना 2 दिन भएन, तेस्रो दिनमा फेरि कार्तिक 15 गते अपरेसन भयो। अपरेसन भयो कार्तिक 26 डिस्चार्ज भएर म घर गएँ। घर गएको 65 दिनपछि 22 रिपोर्ट आयो हामीहरूको। 22 रिपोर्ट आइसकेपछि लगभग हप्ता 15 दिनमै आउने कुरा 2 महिना 65 दिन लाग्यो हामी।
कठिनाइ अब भोग्नै परेको छ। अब समथिङ हामी यहाँको अब एक महिना हुन लागिसक्यो है। अब कहिले किमो चढाउने भन्नुहुन्छ, अब कहिले फेरि घाउ हेर्ने भन्नुहुन्छ, अब अपरेसन तत्कालै हुँदैन, अब धेरै गाह्रो भइरहेछ उहाँलाई है।
चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा 4 वर्ष यता क्यान्सरको उपचार गराउन आउने बिरामीको संख्या बढ्दै गएको देखिएको छ। सन् 2020मा परीक्षण गराएका 90,571 जना मध्ये 4,608 जनामा क्यान्सर रोग देखा परेको थियो। सन् 2022मा ओपिडीमा उपचार गराउनेको संख्या 1,65,000 नाग्दा क्यान्सरका बिरामी मात्रै 6,446 पुगेको अस्पतालको तथ्याङ्क छ। पछिल्लो समय बिरामीहरू समयमै अस्पताल पुग्ने क्रम बढेसँगै बिरामीको संख्या पनि बढेको देखिएको चिकित्सक बताउँछन्।
बिस्तारै मान्छेहरू अलिकति थोरै सजग हुन थालेको हो कि, अलिकति चाँडै अस्पताल जान थालेको हो कि, ताकि नम्बर चाहिँ हामीले पाइरहेको छौँ। विगत 2-4 वर्षदेखि नम्बर चाहिँ ग्रेजुअली ग्रेजुअली बढिरहेकै पाइरहेको छौँ।
बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा देशभित्रका मात्र नभई छिमेकी भारतबाट समेत उपचारका लागि आउने गरेका छन्। तर यहाँको उपचार पद्धति र प्रविधिमा जहिले आउने खराबीले बिरामी हैरान हुने गरेका छन् भने लामो समयसम्म पालो कुर्नुपर्ने बाध्यता छ। कतिपय अवस्थामा कर्मचारीहरूको बदमासीले समेत बिरामी तथा आफन्त समस्यामा पर्ने गरेका छन्।
को चाहिँ प्रायोरिटाइज गरेर कसलाई पहिले दिँदाखेरि दिनुपर्ने हुन्छ त्यसलाई पहिले दियो, अलिकति 2 दिन या 4 दिन कुर्न सक्ने बिरामीहरूको लागि चाहिँ अलिकति 2 दिन 4 दिनपछि पनि गर्नुपर्ने अवस्था छ।
क्यान्सर रोग बालकदेखि वृद्धसम्मलाई लाग्छ। चिकित्सकका अनुसार पुरुषमा धेरैजसो फोक्सो, रगत र बोनम्यारोमा क्यान्सर देखिने गरेको छ भने महिलामा पाठेघर, स्तन र फोक्सोको क्यान्सर बढी हुने गरेको छ। क्यान्सर रोग खराब खानपिन, रहनसहन, धुम्रपान, मद्यपान लगायतका कारणले हुने गरेको छ। कतिपय अवस्थामा वंशाणुगतका कारण पनि यो रोग मानिसमा लाग्ने गरेको छ। यस रोगबाट बच्न जीवनशैलीमा परिवर्तन ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
सरकारले लगानीकर्तालाई आकर्षित गर्न 10वटा कानूनमा संशोधनको गृह कार्य थालेको छ। यो सहितका समाचार बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
अर्थ र विकास। सरकारले लगानीकर्तालाई आकर्षित गर्न 10वटा कानूनमा संशोधनको गृह कार्य थालेको छ। वैशाखमा लगानी सम्मेलन आयोजना गर्ने घोषणा गरेको सरकारले त्यसैको तयारी स्वरूप स्वदेशी तथा विदेशी लगानीकर्ताको सहजताका लागि कानून संशोधनको प्रक्रिया अघि बढाएको हो। सरकारले औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, विशेष आर्थिक क्षेत्र ऐन 2073मा रहेका केही प्रावधान हेरफेर गर्न लागेको हो। त्यस्तै वन ऐन 2076, भूमि सम्बन्धी ऐन र जग्गा प्राप्ति ऐनलाई लगानी सम्मेलन अघि नै समय सापेक्ष बनाउन लागि हो।
उद्योग व्यवसाय सञ्चालन गर्नलाई अलिकति सजिलो हुने करिब 10वटा कानुनहरूका केही प्रावधानहरू चाहिँ हामीले संशोधन गर्नुपर्छ भनेर रिपोर्ट चाहिँ मुख्य सचिवज्यू मार्फत नेपाल सरकारलाई हामीले बुझाइसकेका छौँ। त्यसमा चाहिँ नि यो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट पनि एउटा चाहिँ हो, त्यो पनि पहिलाका लगानी सम्मेलनहरूमा छलफल भएर आउनुपर्छ भन्ने विदेशीहरूले चाहिँ हामीलाई भनिसकेका हुनाले यी विषयहरूलाई चाहिँ हामीले चाहिँ जोरदारका साथ चाहिँ अगाडि बढाउँछौँ।
लगानी सम्मेलनको कार्यतालिका र ढाँचा स्वीकृत गर्न, लगानीका लागि आवश्यक नीतिगत सुधार पहिचान गर्न तथा सम्मेलनमा पेश गर्ने प्रस्तावलाई अन्तिम रूप दिनका लागि यसै साता निर्देशक समितिको बैठक पनि बोलाइएको छ। समितिको संयोजक अर्थमन्त्री छन्। वैशाख 9 र 10 गते हुने सम्मेलनको तयारीलाई तीव्रता दिएको लगानी बोर्डको भनाइ छ।
हामीले केही विश्वसनीय चाहिँ प्रोजेक्टहरूको पहिचान र त्यसको छनौट र त्यसको श्रेणीकृत र त्यसको प्राथमिकरण गरेर त्यस्ता प्रोजेक्टहरू हामीले सोकेस गर्नु छ र प्रचुर सम्भावना भएका त्यस्ता क्षेत्रहरूको सेक्टोरल प्रोफाइल र त्यो क्षेत्रमा भएको त्यो सम्भावनाहरू पनि उजागर गर्ने गरी चाहिँ फ्याक्ट सिट्सहरू हामीले त्यस्ता पेपर्सहरू चाहिँ प्रस्तुतिकरण गर्ने चाहिँ सोच बनाएका छौँ। र आकर्षित गर्नका लागि जे जे गर्नुपर्छ त्यो सवालमा त फेरि एक्सर्साइज चाहिँ निरन्तर हुँदै गरेको पनि छ। त्यसले त्यस्ता गुड सिग्नल्सहरू चाहिँ हामीले सम्मेलन पूर्व नै दिन थाल्नुपर्ने हुन्छ। त्यो सवालमा हामी वाकिफ पनि छौँ।
हाम्रो पोटेन्सियालिटी जस्तो ऊर्जा सेक्टरमा, त्यसपछि टुरिज्ममा, त्यसपछि एग्रिकल्चर इन्फ्रास्ट्रक्चर सेक्टरहरूमा र चाहिँ नि यो टेक्नोलोजीको सेक्टरमा चाहिँ हाम्रो पोटेन्सियालिटी के छ त, इन्भेस्टरलाई चाहिँ कुन सेक्टरमा चाहिँ इन्भेस्ट गर्दाखेरि चाहिँ मोर एस्योर हुन्छ, त्यो कुरामा चाहिँ नि हामीले प्रोजेक्ट पनि सिलेक्सन गर्छौँ। यसपाला चाहिँ हैन, एउटा सेक्टरमा कम्तीमा 5वटा प्रोजेक्ट, 5वटा चाहिँ लगानीको एरियाहरू चाहिँ हामीले आइडेन्टिफाई गरेर चाहिँ यो सोकेसिङ खालको प्रोजेक्टहरू दिइसकेपछि उहाँहरूले चाहिँ लगानी गर्न चाहिँ आकर्षित हुनुहुन्छ।
यसपटकको लगानी सम्मेलनमा सरकारले कम्तीमा 40 देशका लगानीकर्तालाई भेला गर्ने तयारी गरेको छ। सम्मेलनका लागि करिब 8 करोड बजेट विनियोजन भएको अर्थ मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनको हुथी विद्रोही समूहले अमेरिका र बेलायतले गरेको पछिल्लो हवाई आक्रमणको जवाफ दिने चेतावनी दिएको छ। अमेरिका र बेलायतले शनिबार यमनका 13 क्षेत्रमा हुथी सशस्त्र समूह लक्षित 36वटा आक्रमण गरेका थिए। हुथी विद्रोही समूहले इजरायलले गाजामाथि जारी राखेको युद्धको प्रतिकार स्वरूप रेड सीमा आवत जावत गर्ने र विशेष गरी इजरायलसँग सम्बन्धित व्यावसायिक मालवाहक जहाजमा नोभेम्बरदेखि आक्रमण गर्दै आएको छ। यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा हुने आपूर्ति श्रृङ्खलामा अवरोध सृजना हुँदै आएको छ। यसका अतिरिक्त सो समूहले रेड सीमा तैनात अमेरिकी तथा बेलायती युद्धपोतमा समेत आक्रमण गर्ने गरेको छ। त्यसैको प्रतिकारमा अमेरिका र बेलायतले पनि संयुक्त रूपमा हुथी लक्षित आक्रमण गर्दै आएका छन्। अमेरिकाले शनिबार गरेको आक्रमण मध्यपूर्वमा क्रियाशील रहेका इरान समर्थित समूहहरूमाथि उसले गरेको दोस्रो दिनको ठूलो कारवाही हो। शुक्रबार अमेरिकाले इराक र सिरियाका कम्तीमा 80 स्थानमा इरान समर्थित सशस्त्र समूहलाई लक्ष्य गर्दै आक्रमण गरेको थियो, जसमा कम्तीमा 40 जना मारिएका थिए। आफ्ना 3 जना सैनिकको ज्यान लिने गरी जोर्डन स्थित सैन्य अखडामा भएको आक्रमणको जवाफमा अमेरिकाले सो आक्रमण गरेको हो। यसैबीच इरानी विदेश मन्त्रालयले आइतबार यमनका विभिन्न क्षेत्रमा गरेको आक्रमणको भर्त्सना गरेको छ। उता अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले भने हुथी विद्रोहीले रेड सीमा आफ्ना गतिविधि नरोके आगामी दिनमा थप आक्रमण गरिने चेतावनी दिएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्डर 19 महिला साफ च्याम्पियनसिपमा नेपालले भुटानलाई 1-0 गोलले पराजित गरेको छ। बंगलादेशको ढाका स्थित वीर श्रेष्ठ सहित सिपाही मुस्तफा कमल रङ्गशालामा नेपालले पहिलो जित दर्ता गरेको हो। खेलको पहिलो हाफमा दुवै टिमले गोल गर्न सकेनन्। नेपालको एउटा प्रहार गोल भए पनि रेफ्रीले अफसाइड करार गरिदिएका थिए। बाँकी समयमा गोल हुन सकेन। दोस्रो हाफमा पनि नेपालले मुस्किलले गोल गर्न सक्यो। खेलको 54 मिनेटमा सेनु परियारले गोल गर्दै नेपाललाई अग्रता दिलाएकै हुन्। उनले सुक्रिया मियाको मध्यभागबाट दिएको पासलाई गोलकिपर बिट गर्दै गोल गरेकै हुन्। त्यसपछि खेलमा दबाव बढाए पनि नेपालले गोल थप्न सकेन। यो जितसँगै 3 अङ्क बटुलेको नेपालले फाइनलमा जाने सम्भावनालाई भने जीवितै राखेको छ। दुवै टिम पहिलो खेलमा पराजित भएका कारण आज जित दर्ता गर्नै पर्ने बाध्यता थियो। आजको हारसँगै भुटान भने प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो खेलमा भुटान भारतसँग 10-0 गोलले पराजित भएको थियो। नेपालले 3-1 गोलको नतिजा बङ्गलादेशलाई सुम्पिएको थियो। क्यानाडासँगको द्विपक्षीय सिरिज र लिग 2 को पहिलो त्रिकोणात्मक श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। टोलीमा प्रधानमन्त्री कप क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडी समेटिएका छन्। प्रधानमन्त्री कपमा सर्वाधिक 30 विकेट लिएका सूर्य तामाङले टिममा पुनरागमन गरेका छन्। अन्डर 19 विश्वकप खेलेर फर्किएका देव खनाल तथा अफगानिस्तान विरुद्ध 5 विकेट लिएका आकाश चन्द पनि टिममा समेटिए। चोटका कारण विश्वकप गुमाएका हेमन्त धामी पनि क्यानाडा विरुद्धको सिरिजमा छन्। त्यसैगरी रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, भीम सार्की, आरिफ शेख, पवन सर्राफ, सोमपाल कामी, रिजन ढकाल र ललित राजवंशी टिममा समेटिएका छन्। प्रधानमन्त्री कपमा बेस्ट ब्याटर बनेका अनिल शाह पनि टिममा छन्। यी खेलाडी बाहेक लिग 2 का लागि अर्जुन साउद, दिपेन्द्र सिंह ऐरी, करण केसी र गुलशन झाले स्थान बनाएका छन्।
अनिल, आकाश, हेमन्त र भीम भने लिग 2 को टिममा रहने छैनन्। नेपालले यही माघ 25 देखि 29 गतेसम्म क्यानाडासँग सिरिज खेल्नेछ। लिग 2 का खेल भने फागुन 3 गतेबाट सुरु हुनेछन्। प्रतीश जीसी, देव खनाल, अनिल शाह र विवेक यादव लिग 2 का रिजर्भ खेलाडीका रूपमा रहनेछन्। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको छैटौं संस्करण नेपाल पुलिस क्लब विजेता बनेसँगै सकिएको छ। पुलिस र त्रिभुवन आर्मी क्लबले फाइनल खेल्दा अर्को विभागीय टोली एपीएफले भने शीर्ष 4मा समेत स्थान बनाउन सकेन, जसका कारण उसले पहिलो पटक आयोजना गर्न लागि एलिट कप खेल्ने अवसर पनि गुमाएको छ। राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लको प्रशिक्षकका रूपमा डेब्यू गरेको प्रतियोगितामा एपीएफ बलिङमा कमजोर देखियो। कप्तान रोहित पौडेल भन्छन्, सिनियर खेलाडी जिम्मेवारी लिनबाट चुकेका छन्।
तीव्र गतिका बलर कमलसिंह ऐरी चोटग्रस्त बनेपछि एपीएफलाई प्रतियोगिता अगाडि नै धक्का लागेको थियो। तर राष्ट्रिय टिमका कप्तान समेत रहेका रोहित पौडेलको आगमन र ज्ञानेन्द्र मल्ल प्रशिक्षक बनेसँगै एपीएफ उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रियो। यो सँगै राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले प्रशिक्षकका रूपमा डेब्यू गरे। बागमती प्रदेशलाई 89 रनले पराजित गर्दै प्रतियोगिताको सुरुवात गरेको एपीएफले निराशाजनक अन्त्य गर्यो। प्रतियोगिता चलिरहँदा बलर अविनाश बोहरा पनि घाइते भए। एपीएफलाई उछिन्दै बागमती र मधेस प्रदेशले शीर्ष चारमा स्थान सुरक्षित गरे। एपीएफको एलिट कप खेल्ने सपनामा कर्णाली प्रदेशले ब्रेक लगाइदियो। लिगको अन्तिम खेलमा कर्णालीसँग 21 रनले हारेपछि एपीएफको रातो बलले खेल्ने सपना अधुरो रहेको हो।
I think as a senior टिमको प्लेयर हामीले चाहिँ रेस्पोन्सिबिलिटी लिएनौँ होइन। स्पेसली मैले टुर्नामेन्टभरि कुरा गर्दाखेरि मैले, आसिफले, त्यसपछि जोराले, लोकेशले। सो I think हामी चारजनाले रेस्पोन्सिबिलिटी लिने एकदम जरुरी थियो, किनभने टिम पनि अब त्यति इम्प्याक्ट त्यति फुल थिएन होइन। बट स्टिल त्यो भन्दाखेरि I think चारजनाले रेस्पोन्सिबिलिटी लिएन, त्यसपछि चाहिँ त्यो टिमलाई त्यो असर परिहाल्छ होइन। सो I think त्यो चाहिँ मिसिङ पार्ट थियो यो टुर्नामेन्टमा।
स्क्वाडदेखि नै हेर्ने हो भनेदेखि अब हाम्रो इन्जर्ड प्लेयर्सहरू, अब कोही प्लेयरहरू बाहिर होइन, सो त्यसले गर्दाखेरि अलिकति धक्का चाहिँ पऱ्यो, खास गरेर हाम्रो बलिङ डिपार्टमेन्टमा होइन। I think यो रिफ्लेक्सन पनि हो होइन, सबैजना प्लेयर्सहरूदेखि लिएर सबैजनालाई चाहिँ क्रिकेट भनेको एउटा स्ट्रङ टिम अथवा अन पेपर हुँदैमा जहिले पनि अन टपै हुन्छ भन्ने हुँदैन होइन। र थ्रु आउट the tournament पनि हेर्ने हो भनेदेखि हामी त्यस्तो आउटराइट विन्सहरू अथवा कन्भिन्सिङ क्रिकेट अझ हामी खेलिरहेको थिएनौँ।
पाँचौं स्थानमा रहेर लिग टुङ्ग्याएको एपीएफले 9 मध्ये 5 खेलमा जित हात पार्यो, जसमा मधेस विरुद्ध सर्वाधिक 246 रन बनायो। रोहितले कुल 273 रन जोड्दा 4 अर्धशतक बनाए। एपीएफका लागि एकमात्र शतक सन्दीप जोराले बागमतीसँग 112 रनको इनिङ्स खेले। भुवन कार्की तथा रमेश कुर्मीको प्रदर्शन सन्तोषजनक नै रह्यो। टिमले अपेक्षा गरे अनुसारको प्रदर्शन नगरे पनि ज्ञानेन्द्रका लागि भने यो प्रतियोगिता प्रशिक्षण करियरका लागि महत्त्वपूर्ण मानिएको छ।
अनि न्यू लर्निङ्स होइन, अब अन फिल्ड र अफ फिल्डमा अलिकति फरक परिहाल्छ होइन। जति पनि अब आफूले गर्ने हो, आखिरमा गएर प्लेयर्सहरूले नै इम्प्लिमेन्ट गर्ने हो होइन। प्लेयर्सहरू आफ्नो आफ्नो आफै एउटा कोच पनि हो होइन। अब बाहिरबाट हामी जति इन्फर्मेसन दिए पनि, जति जे गरे पनि अब एजुकेसन हुने नहुने भन्ने कुराहरू हो होइन। तर पनि ओभरअल टिम डेभलपमेन्ट अब एकैचोटि सबै कुराहरू हुँदैन, प्लेयर डेभलपमेन्ट हुँदैन होइन। सो it take times भन्ने नै लाग्छ मलाई।
क्रिकेट सङ्घ क्यानले पहिलो पटक नेपाल ए टिम निर्माण गर्दैछ। प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गर्ने र अन्डर 19 टिमबाट खेलाडी छनौट गरिनेछ। ज्ञानेन्द्र ए टिमका प्रशिक्षक दावेदार मध्येका एक हुन्।
होइन, त्यस्तो केही पनि सोचेको छैन, किनभने त्यो मेरो कन्ट्रोलको कुरा होइन होइन। अब त्यो अब एसोसिएसनले, बोर्डले होइन, अब उहाँहरूले डिसाइड गर्ने कुरा हो कि अब यदि उहाँहरूलाई लाग्छ अब म राइटफुल पर्सन हो त्यसको लागि भनेदेखि I think त्यो एउटा मेरो लागि पनि एउटा राम्रो हो होइन। जहिले पनि नेपाल टिमसँग जोडिराख्दाखेरि र नेपाल टिमको ए टिम हुँदाखेरि अब एउटा भनौँ न आउने भविष्यलाई लिएर अब अलिकति आफूले पनि हेल्पफुल हुँदा र अगाडि बढाउनु पाउँदाखेरि नेपाल क्रिकेटलाई बढाउन मद्दत हुन्छ भनेदेखि कुन जुनसुकै रोललाई पनि एक्सेप्ट चाहिँ गर्छु।
प्रधानमन्त्री कप सकिएसँगै रोहित तथा सिनियर टिमका अन्य खेलाडी अब राष्ट्रिय टिमको प्रतियोगितामा फर्कनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सबिना कार्कीको रिपोर्ट।
बागमती युवा क्लब हेटौँडामा जारी शहीद स्मृति अन्तर्राष्ट्रिय गोल्ड कप प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। गौरीटार रङ्गशालामा आज सम्पन्न दोस्रो क्वार्टर फाइनल खेलमा बागमतीले घरेलु टोली एन्फा मकवानपुरलाई टाइब्रेकरमा 4-2 पराजित गर्दै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको हो।
अञ्जन विष्ट, स्टेफेन समीर बिनोङ, हिसुप थपलिया र सुरजज्यू ठकुरी सम्मिलित टोलीले एक गोलको पछि परेको अवस्थाबाट बराबरी गरेको थियो। खेलको 44औं मिनेटमा अभि लामाले गरेको प्रहार गोलमा परिणत भएपछि बागमतीले अग्रता बनाएको थियो। दोस्रो हाफको 55औं मिनेटमा मकवानपुरले गोल फर्कायो। स्टेफेन समीरले गोल गरेपछि खेल बराबरी भएको थियो। त्यसपछि दुवै टिमले 1-1 गोल गर्दा निर्धारित 90 मिनेटको खेलमा 2-2 को बराबरी भएको थियो। यससँगै खेल टाइब्रेकरमा पुगेको हो। टाइब्रेकरमा बागमतीका अभिषेक महतो, आयुष राणा, निर्मल बल र अनिल राणा मगरले गोल गरे। यस्तै घरेलु टोली मकवानपुरको तर्फबाट स्टेफेन समीर र अञ्जन विष्टले गोल गरेका थिए। अमित तामाङ र सुरजज्यू ठकुरीको प्रहार भने गोलमा परिणत हुन सकेन। मकवानपुर जिल्ला फुटबल सङ्घको आयोजनामा माघ 27 गतेसम्म चल्ने प्रतियोगितामा एक विदेशी र 8 ए डिभिजन क्लबसहित 12वटा टिम सहभागी छन्। प्रतियोगिताको उपाधि विजेताले नगद 15 लाख रुपैयाँ र उपविजेताले नगद 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। विश्वविद्यालय खेलकुद प्रतियोगिता माघ 22 देखि काठमाडौँमा आयोजना हुने भएको छ। आयोजक राष्ट्रिय खेलकुद परिषद राखेपले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर उपाधि विजेताले जित्ने ट्रफी पनि सार्वजनिक गरेको हो। प्रतियोगितामा एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन गरी 4 विधाका प्रतियोगिता हुनेछन्। विश्वमा खेलाडी पहिचानको आधार रहेको विश्वविद्यालय खेलकुद नेपालमा भने थोरै मात्रामा आयोजना हुन्छन्। त्यसमा पनि केही कलेजका विद्यार्थी मात्रै समावेश हुने गरेका छन्। राखेपले यो प्रतियोगिताबाट पनि खेलाडी छनौट गर्ने उद्देश्य राखेको छ। प्रतियोगिता माघ 22 र 23 गते हुनेछन्। टेबल टेनिस र ब्याडमिन्टनमा एक टिमबाट 4-4 खेलाडी सहभागी हुनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।